जिटिए हाम्रो हुँदाहुँदै तपाईँहरू यहाँ कलकत्ता आउनुको कारण अलिकति त्यो बताइदिनुहोस् न।
यो चाहिँ मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जिटिए एरियामा हाम्रो आइसिडिएस जिटिएमा पर्छ होइन, तर पनि हाम्रो त्यहाँनिर चाहिँ हाम्रो कुनै पनि समस्या अहिलेसम्म हल चाहिँ जिटिएले गरिदिनु भएको छैन होइन।
हजुर हजुर।
त्यही कारणले गर्दा जति पनि हाम्रो अफिसहरू छ होइन, मेन अफिस हाम्रो डाइरेक्टरको भयो, जति पनि हाम्रो यहाँ सल्टलेकमै भएको कारणले गर्दा हामी हिल्सकोहरू पनि यत्रो गर्मीमा मिड डे हाम्रो यो जुनमा मिडमा र पनि हाम्रो आफ्नो सबै युनियनको हाम्रो दिदीबहिनीहरूलाई हामीले प्रोजेक्टको हाम्रो जस्तो कि हाम्रो के भन्छ सुकिया प्रोजेक्ट होइन, खरसाङ प्रोजेक्ट अनि के भन्छ कालिम्पोङ ब्लक, कालिम्पोङ डिस्ट्रिक्ट होइन, अनि यता बिजनबारी ब्लक है, बिजनबारी प्रोजेक्ट हामी सबैहरू हामी हिल्सको जम्मा 5-6 वटा ब्लक मिरिक भयो होइन। उहाँहरू चाहिँ हामीले चाहिँ कलकत्तामा चाहिँ हामी यस्तो गर्मीमा पनि यही डिमान्डहरू लिएर चाहिँ आज हामी मिनिस्टरकोमै डेपुटेसन दिन आएको र हामी जिटिएले चाहिँ
ए हजुर।
जिटिएमा फुलफिल हुनु नसकेको कारणले गर्दा हामी चाहिँ
हामीले मान्नु भएको।
ए
कतिचोटि जिटिएमा गएका थियौँ, तर पनि उहाँ फुलफिल हुनु नसकेकोले गर्दा चाहिँ हामी यहाँ आउनु पर्लागेको।
हजुर, तपाईँहरू त्यहाँनिर त्यो समस्या लिएर जाँदाखेरि चाहिँ उहाँहरूको भनाइ चाहिँ के कसो थियो त्यो पनि बताइदिनुहोस् न। उहाँहरूमा तपाईँहरूले के त्यो डेपुटेसनहरू लिएर तपाईँहरू जानुभएको जिटिएममा पनि?
डेपुटेसन चाहिँ होइन, हामीले हाम्रो डिमान्डहरू लिएर जाँदाखेरि चाहिँ यो चाहिँ कुनै पनि आइसिडिएसको काम चाहिँ जिटिएबाट हुन सक्दैन भन्ने खालको उहाँहरूकोबाट हामीलाई सुझाउ भएकोले गर्दाखेरि चाहिँ हामी आउनु पर्यो।
ए हजुर, त्यो भएर चाहिँ तपाईँहरू यहाँनिर आउनु पर्यो।
हजुर।
ए यहाँनिर जुन यहाँनिर रेली सुरु गर्नु आँट्नु भएको छ र यो रेली चाहिँ के को विषयमा होला नि?
यो विशेष हामी पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समिति हामी युनियनको तर्फबाट आज हामी विकास भवन है, हामी तिनवटा प्रोजेक्ट हामी तिनवटा जग्गामा हामी एउटा डेपुटेसन दिन गइरहेका छौँ। त्यसमा मेन हाम्रो डाइरेक्टर म्याडमकोमा अनि प्रिन्सिपल सेक्रेटरी अनि मिनिस्टरकोमा चाहिँ हामी डेपुटेसन दिन गइरहेका छौँ। यो डेपुटेसनको मेन एउटा एजेन्डा चाहिँ आजको मेन एजेन्डा चाहिँ हो हाम्रो एक नम्बरमा चाहिँ हाम्रो ग्रेच्युटी अनि पेन्सन हुनुपर्छ। अनि हाम्रो मेन चाहिँ हो हाम्रो अनरेम वृद्धि र अनरेम हाम्रो एकदमै कम्ती छ र हाम्रो कामभन्दा बेसी दामभन्दा बेसी हाम्रो चाहिँ एकदमै काम बेसी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अनरेममा वृद्धि हुनैपर्छ भन्ने हाम्रो एउटा राज्य सरकारलाई अनि केन्द्र सरकारलाई एउटा डिमान्ड हाम्रो है।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ हो हाम्रो स्मार्टफोन विषय लिएर हामी चाहिँ एकदमै, किनभने हाम्रो स्मार्टफोनको लागि हामीले 12-14 महिना हामीले डिजिटल स्ट्राइक गऱ्यौँ हामीले होइन, तर त्यसको हामीले केही फल पाएको छैनौँ र हामीलाई सिएम म्याडमले जुन हाम्रो बजेटमा हालिदिनु भएको छ त्यो बजेटमा मात्रै हालिदिनु भएको छ, तर अहिलेसम्म पनि हामीले त्यो स्मार्टफोन पाएको छैनौँ। र हाम्रो जुन भर्सन अहिले चलिरहेको छ होइन, र त्यो भर्सनमा हामीले हाम्रो साथीहरूको हामी कसैको पनि हामीले हाम्रो मोबाइलले सपोर्ट गरेको छैन र त्यही कारणले गर्दा हामी राज्य सरकारलाई यही भन्न चाहन्छौँ कि हामीलाई छिटोभन्दा छिटो हामीलाई स्मार्टफोन गरिदिया जाओस् होइन, हामीले चाहिँ छिटोभन्दा छिटो हामीले स्मार्टफोन पाउनुपर्छ र यही हो हाम्रो आजको मेन चाहिँ।
हजुर। आजको यहाँनिर मागहरूको विषयहरू चाहिँ अलिकति भनिदिनुहोस् न, के के मागहरू लिएर चाहिँ तपाईँहरू डेपुटेसन बुझाउनु आँट्नु भएको?
हाम्रो चाहिँ मागहरू चाहिँ के छ भन्दा अनिरियम मेन चाहिँ अनिरियम वृद्धि छैन है, एकदमै अनिरियम कम्ती है, एकदमै हाम्रो अनिरियम पनि एकदम कम्ती छ।
हजुर
अनि अन्डा अब हाम्रो हिल एरिया र प्लेन साइडमा हाम्रो अन्डाको भेजको एकदम त्यो उयो नै छैन, मिल्दैन अब होइन। त्यस्तो जुन के भन्छ त्यो भाउ चाहिँ मिल्दैन नि त, अब उताको भाउ भिन्दै हुन्छ, अब महँगो हुन्छ एकदमै।
हजुर हजुर
हाम्रो एउटा अन्डाको 10 रुपियाँ 11 रुपियाँसम्म हामीले किनेर दिनुपर्छ होइन, तर 6 रुपियाँ 50 पैसा मात्रै छ।
हजुर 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 हजुर।
अब भेज बिल भन्छ 11 पैसा, 11 पैसामा अहिले केही पाउँदैन होइन। हामीले त्यत्रो नानीहरूलाई एकदम न्युट्रिसन एकदमै राम्रो राम्रो भिटामिनहरू दिएर यो देशलाई नै होइन, देशमा जुन नौजवानहरू जाँदैछ जति जति पनि हाम्रो देशलाई चलाउनेहरू हुनुहुन्छ, हामी आँगनबाडी हामी आइसिडिएसबाट नै त्यो नानीहरूलाई प्रिपेयर बनाएर पठाएको हुन्छौँ। न्युट्रिसनमा एकदमै ध्यान दिएको हुन्छौँ हामीले होइन। पेटमा जब नानी आउँछ त्यहाँदेखि हामीले आमालाई ख्याल गरेर नानीलाई स्वस्थ राखेर त्यो नानीलाई पनि स्वस्थ स्वस्थ हुने खानाहरू दिएर एकदम पौष्टिक खानाहरू दिएर चाहिँ देशलाई चलाउनेसम्म बनाउने चाहिँ हामी आँगनबाडी कर्मी सहकर्मी हौँ। र हामीलाई नै अत्याचार भएको जस्तो लागेको छ, हामीमाथि एकदमै अन्याय भएको जस्तो छ। किनभने हामी त्यति अनिर्यममा न हाम्रो पेन्सन छ न हाम्रो ग्रेजुएटी छ, केही छैन हामीलाई। त्यो कारणले गर्दा चाहिँ हामीले 25वटा मागहरू लिएर आएको छौँ है। र हाम्रो कतिवटा मागहरू चाहिँ हामीले लिएर आएकोमा चाहिँ यो चाहिँ एकदमै सरकारसम्म चाहिँ हाम्रो यो कुरा चाहिँ पुगेर चाहिँ हाम्रो पाउँछौँ कि भन्ने आशावादी राख्दै।